साथीहरू, एकपटक यो भिडियो हेरौँ। पत्रकारले जब झापाका बासिन्दाहरूलाई अबको पालो केपीलाई या बालेन शाहलाई भन्दाखेरि उहाँका जनताहरूले के सुझाव दिइरहेका छन् र के भनिरहेका छन्, यो भिडियोलाई एकचोटि हेर्नुहोस्।
बा नमस्कार, अलिकति कुरा गर्नु थियो, सकिन्छ? कुरा गर्न मिल्छ?
ए मिल्ला भन्नु।
ए हजुरको नाम के हो नि?
मेरो नाम रमेश कुमार।
ए यता हेरेर बोलिदिनु न है। घर कहाँ हो नि तपाईँको?
मेरो घर दमक ताराबारी, पहिलाको 16 हालको 4 नम्बर।
अनि यसपालि भोट कसलाई हाल्ने?
भोट त हेर्नु, म त त्यो बालेन आएपछि बालेनको पैसा सैसा चाहिँदैन मलाई, 5-7वटा घन्टी किनिदेऊ भन्ने हो। आफू पनि घन्टी बजार 15-20 दिन हिँड्ने हो। मलाई पैसा चाहिँदैन, तर मेरो पैसाले, पकेटको पैसाले चाहिँ म घन्टी एउटा चाहिँ किन्छु। मसँग लहरे हिँड्ने 12 जनाको इन्स्ट्रुमेन्ट पारेको छु। लहरे घरगन्ती घुम्नुपर्छ मैले त। बालेनलाई जसरी पनि जिताउने हो। ओली मक्क पऱ्यो होला बिचरा, पहिला के अरे म 75-70% भोट ल्यायो भनेर बिचरा यसपालि त हेरेको हेरे उताने पारिदिन्छ बालेनले।
त्यस्तो स्थिति छ।
ए डरलाग्दो, जहाँ जहाँ एकदम एमालेका घनिष्ठ एकदम अब त एमाले त छोड्नै पाउँदैन भन्ने खालका बहादुरहरू पनि गएखेर कुहिसके। अब बालेनलाई भोट हाल, नयाँ सरकार त हेर, नयाँ अनुहार त हेर।
अबको बुढापाकाले पनि भनिरहेका छन् कि अबको पालो चाहिँ हामीहरूले नयाँलाई दिनुपर्छ र बालेन शाहलाई नै पक्का नै हामी दिन्छौँ। यस्ता धेरै उदाहरणहरू तपाईँहरूले झापामा देख्न सक्नुहुन्छ र धेरैले अपेक्षा र युवाहरूको म्याक्सिमम अपेक्षा भनेको चाहिँ झापामा चाहिँ बालेन शाहलाई नै जिताउने भन्ने अपेक्षा छेका छन्। र तपाईँको विचारमा कस्तो लाग्छ झापा क्षेत्र नम्बर 5बाट केपी या बालेन, तपाईँको विचारमा के लाग्छ कमेन्ट गर्नुहोला।